नमस्कार, कार्यक्रम साथ साथ बालबालिका सँगसँगैमा यहाँलाई स्वागत छ। आफू बालक भएर जन्मिएर पनि आफ्नो बाल्यकालमा विभिन्न यौन दुर्व्यवहारको शिकार हुनुभएको व्यक्तिसँग आज हामी छलफल गर्दैछौँ। उहाँ हुनुहुन्छ योमी शर्मा। योमीजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजकल?
लाइक अब मोडलिङतिर एज अब भलन्टियर गर्ने त्यस्तै हो मेरो काम।
जस्तो अब तपाईँले आफ्नो बाल्यकाललाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
अब त्यसरी बुझ्नु पऱ्यो भने त एक त मेरो बुवा इन्डियातिरको हो and my mom is from Nepal. Like अब हामी सबैजना यतै जन्मेको, लाइक विथ थ्री ब्रदर्स। अनि अब स्कुलको कुरा गर्नुपर्दा अब म ट्रान्स हो भनेर थाहा पाउँदा चाहिँ म त्यस्तै हो 3-4 क्लासमा थिएँ। अब त्यतिखेर पनि लाइक टिचर्सहरूको अगाडि पनि आफूलाई ओपन अप गर्न पनि एकदम गाह्रो हुने कि।
हजुर।
त्यतिखेर एक्चुली थाहा पनि थिएन म कुन कम्युनिटीमा बिलङ गर्छु, यस्तो केही थाहा थिएन। लाइक अब आफू ओपन अप नहुँदा पनि टिचर्सहरूले पनि गाली गर्ने, मेहेन्दी किन लगाएको यस्तो यस्तो।
एकैछिन हामी पछाडि त्यो कुरा गर्छौँ होइन। जस्तो तपाईँले भन्नुभयो अब तपाईँ 3 अथवा 4 क्लासमा अहिले सम्झिनु पर्दाखेरि चाहिँ तपाईँ आफूलाई चाहिँ अलिकति फरक किसिमको अथवा फरक अनुभव होइन, फरक फिलिङ्सहरू आउने गर्थ्यो। कस्तो त्यो बेलामा चाहिँ कस्तो फरक किसिमको अनुभव आफूलाई चाहिँ तपाईँले अहिले पो धेरै कुरा बुझ्नुभयो, अहिले पो आएर चाहिँ म चाहिँ ट्रान्स वुमन भनेर भन्न रुचाउनुहुन्छ भन्दा त्यो बेलामा त 3-4 क्लास पढ्दा त थाहा थिएन भन्दाखेरि कस्तो किसिमको फिलिङ्सहरू आयो, कस्तो व्यवहारहरू गर्नुहुन्थ्यो?
हजुर।
तपाईँ त स्कुल पढ्नुहुन्थ्यो।
लाइक अब त्यतिखेर त गर्ली नै बिहेभियर हुन्थ्यो मेरो। लाइक अब केटाहरूभन्दा नि केटीहरूसित खेल्न मन लाग्ने, अब त्यही केटीहरू जस्तै उता उता जाने, त्यो मतलब हुन्छ नि मेकअप गर्न मन लाग्ने त्यस्तो। अब के एक्टिभिटिज भयो भने नि त्यसमा जाउँ भन्दा नि हुँदैन कि, त्यो स्कुलबाट नै बुली गर्ने, गर्नु हुँदैन, यस्तो हुँदैन।
कस्तो स्कुलबाट चाहिँ किन बोली गर्थ्यो त?
अब त्यतिखेर अब साथीहरू भाइहरूसित खेल्दा पनि लाइक केटाहरूसित खेल्न गयो नि अब खेल्न मिल्दैन, लाइक हुन्छ नि त्यो यो वर्ड हुन्छ नि छक्का भनेर त्यस्तो भन्ने कराउने त्यस्तै।
सानैदेखि नै तपाईँलाई त्यस्तो त्यो किसिमको शब्दहरूले लान्छना लगाउँथे, एउटा एक किसिमको ट्याब हो जस्तो
लाइक अब स्कुलमा केही भयो भने नि अब कसैको केही चोर्यो भने पेन, लाइक पेन्सिल पेन अब केही चोर्यो भने डाइरेक्ट मै माथि नै भन्ने कि।
आरोप आउने।
क्लासमा कोहीसित म फ्रेन्डली थिएन त्यतिखेर।
भनेपछि तपाईँको जुन गर्लिस बिहेभियर त्यतिखेर त तपाईँ सानै हुनुहुन्छ होइन, अनि तपाईँलाई चाहिँ बालिका अथवा केटीहरूसँग चाहिँ बढी खेल्न मन पर्थ्यो। अनि त्यस पछाडि चाहिँ के भयो, तपाईँ 3-4 क्लासमा पढ्दाखेरि चाहिँ त्यस्तो बिहेभियरहरू चाहिँ तपाईँले देखाउनु तपाईँको आयो भन्यो नि होइन? त्यस पछाडि चाहिँ तपाईँको स्कुल तपाईँको कसरी कन्टिन्यू भयो तपाईँको एजुकेसनहरू?
अब 5-6 त सिधि नै हाल्यो। 7-8 चाहिँ मैले इन्डियामा दिएको थिएँ एक्जाम, त्यहीँ पढेँ। त्यहाँ पढ्दाखेरि पनि लाइक सोचेको थिएँ अब न्यू स्कुल जाँदैछु, नयाँ पढाइसढाइ पनि राम्रो हुन्छ, बोलचाल पनि राम्रो हुन्छ। नै एभ्री वान is त्यही हो, सेम वेमै थियो बुली गर्ने। अब जस्तो अब म गर्ली भएर आएँ भने त्यहाँ लाइक अब हुन्छ नि केटीको ड्रेस लाउन मन लाग्ने, यस्तो यस्तो भन्न लाग्ने, सबैजना त्यस्तै सेम नै थियो कि सेम वेमै। 5-6मा जस्तो भयो 7-8मा पनि त्यस्तै कराइराख्ने।
हजुर। अनि तपाईँलाई चाहिँ होइन कतिखेर चाहिँ अब तपाईँले भन्नुभयो सानो एजमा होइन, 3 क्लास 4 क्लास पढ्ने बच्चाहरू भनेको त 10 वर्ष होइन, 10-11 वर्षको हुन्छ। अनि त्यतिखेर पो तपाईँलाई चाहिँ थाहा थिएन होइन, अनि तपाईँको त्यो बिहेभियरहरू तपाईँले देखाउँदै होइन आउँदै गयो, त्यही अनुसारको बिहेभियर भयो, त्यही अनुसारको साथी सर्कलहरू बनाउँदै जानुभयो। तर तपाईँलाई चाहिँ आफू कतिखेर चाहिँ कुन उमेरमा आएर चाहिँ मलाई चाहिँ यस्तो भएको रहेछ, म चाहिँ यो LGBTIQ कम्युनिटीबाट चाहिँ बिलोङ्स गर्दो रहेछु भन्ने कुराहरू चाहिँ कतिखेर आएर चाहिँ तपाईँलाई त्यो महसुस भयो?
म 1 क्लासमा हुँदाखेरि।
8 क्लासमा?
हजुर।
हजुर। कसरी तपाईँले चाहिँ थाहा पाउनुभयो त म चाहिँ यो समुदायभित्र रहेछु भनेर?
लाइक अब त्यो इन्डियामा अब लाइक त्यतिखेर टिकटकको ऊ थियो नि त, टिकटकको जमाना थियो। अनि पछि लाइक अब रिल्सहरू हेर्दै गर्ने, भिडियोहरू हेर्दै गर्ने। त्यतिखेर पनि अब जस्तो इन्डियाको त्यो हुन्छ नि टिकटकहरूतिर पनि लाइक ट्रान्स गेहरू आउँथ्यो कि, मतलब त्यहीबाट मैले केही चिज सिकेँ कि कम्युनिटीको बारेमा, यताउता जोइन हुनुपर्छ भनेर। फाइनली त्यहाँबाट पनि अब ब्लु डायमन्ड सोसाइटीको कुरा आयो कि, अनि त्यहीँबाट हल्का बुझेँ म के हो भन्दाखेरि। लाइक फाइनली अब बिहेभियरले अनि अब जेन्डर आइडेन्टिटी के हो भन्दाखेरि सोधेँ, सोधेपछि यस्तो यस्तो हो भने।
ओके, तपाईँ आफूलाई अहिले के भनेर चिनाउन रुचाउनुहुन्छ त?
मेरो आइडेन्टिटी चाहिँ अब ट्रान्स वुमेन नै हो।
ओके, तपाईँ आफू एलजिबिटिआई कम्युनिटीको बाट चाहिँ आफूलाई ट्रान्स वुमन भनेर चिनाउन चाहनुहुन्छ होइन?
हजुर।
अलिकति म फेरि पछाडि नै फर्केँ होइन, अब किनभने बच्चा बेलामा त थाहा छैन नि त होइन? विभिन्न किसिमको स्कुलमा तपाईँले भन्नुभयो बुल्ली हुन्थ्यो, कसैको केही हरायो भने पनि तपाईँलाई नै आरोप लगाउने होइन, अनि कुनै पनि प्रोग्रामहरूमा चाहिँ पार्टिसिपेट हुन नदिने भन्ने कुराहरू गर्नुभयो नि होइन? त्यो बाहेक अन्य कस्तो बाल्यकालमा चाहिँ अन्य कस्तो दुर्व्यवहारहरू तपाईँले खेप्नु पर्यो त?
लाइक आफूले गल्ती नगर्दा नि अब साथीहरूले टिचरलाई भनिदिने, अब नराम्रो वर्ड भन्दा नि सबैले भनिदिने कि होल क्लासको एकजना पनि स्टुडेन्ट म त यस्तो छैन कि फ्रेन्डली मसित होस्, सपोर्टिभ होस् भनेर सबैजनाले नराम्रो कुरा भनिदिने। अनि सरले आएर मलाई कुट्ने, म्यामले पनि मलाई कुट्ने, लाइक हुन्छ नि कसैको अगाडि फेस पनि देखाउनु मन नलाग्ने कि त्यतिखेर। अब कुटाइ खाँदा पनि त नराम्रै लाग्छ नि कहिले, त्यो हुन्छ नि एकदमै बुली भएर नि निस्केको हो कि म स्कुलबाट चाहिँ।
त्यतिखेर तपाईँको कुरा त्यो स्कुलमा कुरा बुझिदिने टिचर साथीहरू त्यस्तो वातावरण हुँदैन थियो?
एउटा म्याम थियो, तर उहाँ पनि लाइक कुराहरूलाई चाहिँ तिमीले लुकाइराख्नुपर्छ यस्तो, अब तिम्रो कम्युनिटी भनेको छुट्टै हो, हाम्रो भनेको छुट्टै हो।
जस्तो अब अघि मैले कार्यक्रमको सुरुवातीमै भने होइन, बालक भएर जन्मिनु भएर पनि आफ्नो बाल्यकालमा विभिन्न किसिमको यौन दुर्व्यवहारबाट गुज्रिनु भयो तपाईँ। अलिकति आफ्नो बाल्यकाललाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
लाइक अब फर्स्ट अफ अल त म एलजिबिटिक्यूमा बिलङ गर्छु, अनि त्यही वेमा चाहिँ म अब ट्रान्स हो।
हजुर।
एज अब धेरै पहिला अब when I was 6 years त्यतिखेर अब लाइक हाम्रो पूजा थियो।
हजुर।
पूजामा चाहिँ अब हाम्रो फुफूको छोरा र म घरमा एक्लै थिएँ क्या, and everyone was like in like out of valley थियो। अनि घरमा राति हामी सुत्ने बेला लाइक अब त्यस्तै 11-12 बजीतिरको कुरा हो त्यतिखेर। अनि कहाँ कहाँ टच गरिराख्ने, मतलब हुन्छ नि सेक्सुअली टच गरिराख्ने मलाई राम्रो लाग्दैन थियो कि एभ्री टाइम के, मतलब हुन्छ नि 12-1 बजीदेखि लिएर 2 बजीसम्म त्यस्तो मतलब कन्टिन्युली गरिराख्ने कि।
हजुर। हजुर हजुर।
अनि जब म एकदमै ऊ भयो कि इनफ भयो नि त त्यो कुराले, त्यसपछि पनि टच गरेको गरेँ गर्ने।
हजुर।
पछि मैले त अनि सकिनँ, सुतेको थिएँ कि त्यो टाइममा। सुत्दाखेरि चाहिँ लाइक अब एक्चुली हुन्छ नि किसिङ गर्ने, ब्याड टच गर्ने, लाइक अनि एक्चुली अब भनौँ न मेन पार्ट छ नि, त्यसले गर्दा चाहिँ अब त्यो लाइक सेक्सुअली गर्न थालेको थियो कि it was like एकदम पेन भयो मलाई।
हजुर। हजुर हजुर। अब्युज होइन, जस्तो तपाईँले भन्नुभयो तपाईँको कजनले चाहिँ सेक्सुअली अब्युज नै गर्नुभयो।
हजुर।
त्यो अवस्थामा तपाईँले जस्तो अब बेलुकादेखि कन्टिन्यू नै विभिन्न किसिमको व्यवहारहरू उहाँले चाहिँ होइन, स्पेसल व्यवहारहरू जस्तो तपाईँलाई किसिङहरू गर्ने अनि तपाईँको शरीरको प्राइभेट अङ्गहरूमा छुँदै छुँदै गर्दाखेरि चाहिँ अनि तपाईँले त्यो अब बेलामा कसैलाई चिच्याउने, कसैलाई बोलाउने सहयोगको लागि त्यो गर्नु भएन?
त्यो किन गरेन भन्दाखेरि अब एक त हाम्रो फ्यामिली पनि थियो, त्यो दिनमा चाहिँ कोही थिएन घरमा।
हजुर। हजुर।
अनि त्यही कारणले अब कसलाई भन्ने भन्यो भने नि नराम्रो मै होला। एक त म सानो पनि थिएँ, एकछिन मलाई केही थाहा पनि थिएन त्यति टाइममा,
हजुर। थाहा नै थिएन त्यतिखेर त के हो यौन दुर्व्यवहार भन्ने कुरा नै थाहा थिएन।
थाहा थिएन।
अनि त्यस पछाडि के भयो त?
अब त्यस पछाडि पनि अब त्यही दिन हो, अब यस्तो मतलब हुन्छ नि पेन, कति पेन हुने आफूलाई मात्रै थाहा हुन्छ नि त, उनीहरूलाई त केही थाहा हुन्न। अब बिहान अङ्कल आन्टीहरू आयो, लाइक अब उसको अगाडि आउँदा पनि मलाई लाज लाग्ने कि, अब अङ्कल आन्टीहरूलाई भने नि बुझ्दैन होला जस्तो लाग्यो। पछि यो कुरालाई मैले त्यो दबोचेर नि राखेँ कि।
जस्तो तपाईँले भन्नुभयो एकदमै धेरै पीडा हुन्थ्यो होइन, पेन हुन्थ्यो, तर मैले कसैलाई भन्निनँ भन्नुभयो नि, के कारणले चाहिँ तपाईँलाई त्यो तपाईँलाई आफूमाथि त एउटा घटना घटेको थियो, एउटा वज्रपात होइन, एउटा केटा भएर पनि एउटा यौन दुर्व्यवहारमा पर्नुभयो होइन, के कारणले चाहिँ तपाईँलाई चाहिँ अरू व्यक्ति सामु चाहिँ भन्नलाई अप्ठ्यारो भयो?
एक त अब हाम्रो अङ्कल आन्टीहरूलाई अब एउटा सानो कुरामा केही भन्यो भने अब ठुलो कुरा बनाउने, त्यस्तो गर्दा गर्दा अङ्कलसम्म गयो भने भोलि पर्सि म नराम्रो होला, लाइक सोसाइटीको मान्छेहरू।
किन तपाईँ कसरी नराम्रो? किनभने तपाईँ त सानो बालक हुनुहुन्छ, एउटा वयस्क व्यक्तिले चाहिँ तपाईँलाई यौन दुर्व्यवहार गरिरहेछ होइन, तपाईँ कसरी नराम्रो हुन्छ त्यहाँ?
नै अब हाम्रो त्यो आफ्नै फ्यामिलीहरूमा पनि कोही नबुझ्ने छ क्या।
हजुर।
अब हाम्रो सोसाइटी भनेको त अर्कै हो नि त।
कस्तो हाम्रो सोसाइटी अर्कै भने?
लाइक हाम्रो अब बुवा इन्डियातिरको हुनुहुन्छ नि त, लाइक अङ्कल आन्टीहरू पनि इन्डियनहरूले धेरै बुझ्दैन, एउटा कुरालाई ठुलो कुरा बनाउने हुन्छ नि त।
हजुर।
That's why.
त्योभन्दा पनि हाम्रो समाजमा चाहिँ अब केटा मान्छे भएर पनि यौन दुर्व्यवहारमा पर्यो होइन, यौन दुर्व्यवहारमा पर्छन्, केटाहरूलाई पनि यौन शोषण हुन्छ होइन, सेक्सुअली उनीहरू चाहिँ ह्यारासमेन्टमा हुन्छ, एब्युजमा पर्छ भन्ने कुराको हेक्का नै छैन। त्यसरी बुझ्दा हुन्छ? मलाई यसो नगर्नुहोस् होइन भनेर तपाईँले भन्नु भएन?
नै, मैले भने it's simple, सबैजनाले गर्छ त्यस्तो भन्थ्यो। एक्चुली मलाई थाहा पनि थिएन।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर तपाईँ?
6 इयर्स।
6 इयर्समा त तपाईँ धेरै नै सानो हुनुहुन्थ्यो, थाहा नै हुँदैन नि त। उहाँले चाहिँ यो एकदमै सिम्पल कुरा हो भन्दै तपाईँलाई चाहिँ तपाईँको शरीरमा चाहिँ उहाँले चाहिँ विभिन्न शरीरको प्राइभेट अङ्गहरूमा छुनुहुन्थ्यो। अनि त्यस पछाडि?
अब त्यस पछाडि पनि अब सकेन, मैले भनेको इनफ, मलाई यस्तो गर्नु मन लाग्दैन, अब यस्तै त्यही अब फेरि त्यहीँबाट स्टप भएँ। म सुतिसकेको थिएँ नि त राति। अब एक दुई पछि फेरि स्टार्ट गर्न थालेँ कि। I think he was drunk, drunk नै थियो जस्तो लाग्यो। पछि अनि सेक्सुअली नै एकदमै के, अब मलाई सुतेको तालमा चाहिँ अब उसले सेक्सुअल टच गरेर अब त्यो गर्नु खोज्यो कि मलाई। लाइक अब यस्तो पेन भयो नि त, कसलाई भन्ने, छोडिदियो छोडिदियो भन्दा पनि नछोड्ने। होइन,
त्यो बेलामा तपाईँले कराउनु भएन? किनभने त्यो घरको अन्य सदस्यहरू त अरू कोठाहरूमा थिए होला नि त।
कराउनु भन्दा पनि कराएको पनि थिएँ। अब पल्लो
थाहा नै भएन तपाईँलाई यो के भइरहेछ भनेर, तपाईँ त एकदमै सानो हुनुहुन्थ्यो नि त होइन?
हजुर।
त्यो त्यस पछाडि के भयो त?
अब त्यस पछाडि उसले भ्याइसकेको थियो, अब त्यतिखेर नै लाइक गरिसकेको थियो। अब पेन त मलाई मात्रै भएको थियो नि त। अनि आफ्टर that लुकाइराखेकै कुरा मैले अब बिहानसम्म नि सोचेँ के भएको, मलाई केही थाहा पनि थिएन। अब यस्तो यस्तो गर्न लाग्थेँ भनेर मैले फुपूहरूलाई पनि भन्नु लाग्थेँ। लाइक अब एउटा डर थियो कसैले केही भन्छ कि भनेर।
कस्तो डर, कसैले के भन्छ कि भन्नाले कस्तो? किनभने तपाईँ त एउटा नराम्रो होइन घटनाबाट चाहिँ तपाईँ गुज्रिनु भयो तपाईँको आफ्नै कजनबाट होइन, त्यहाँ त तपाईँको आफन्तहरू पनि त हुनुहुन्थ्यो नि, अनि त्यो कुरा त तपाईँले भन्नलाई किन डर भयो?
हजुर। भन्नलाई डर पनि अब यस्तो अब सानै उमेरमा यस्तो भन्यो उस्तो गर्यो भनेर बिलिभ पनि गरिदिन्थ्यो होला त्यतिखेर।
किन बिलिभ गर्दैन? किनभने बच्चालाई त कुनै पनि किसिमको घटनाबाट घट्यो अथवा दुर्व्यवहार भयो भने त त्यो त परिवारले सुन्नुपर्छ नि, के कारणले बिलिभ गर्दैन जस्तो लाग्यो तपाईँलाई चाहिँ?
लाइक होइन झुटो यस्तो यस्तो भन्यो कहाँ, अब त्यतिखेर पनि मैले सोचेकै थिएँ भनौँ कि नाइ भनेर। लाइक अब एक त लाज लाग्ने त्यो कुरा भन्नलाई पनि एकदम डर भन्नाले पनि खै काहीँ के होला कि भइदिएला कि भनेर त्यस्तो डर हुन्थ्यो कि मलाई।
त्यसपछि त्यो ठाउँमा कति दिन बस्नुभयो तपाईँ?
आफ्टर that म काकाको घर नै गएँ, त्यहीँ बसेको हो म।
हजुर।
पछि I was return at hostel.
पछि होस्टेल जानुभयो।
हजुर।
अनि त्यो व्यक्तिले फेरि तपाईँलाई कुनै किसिमको पछाडि पनि दुर्व्यवहार गर्न खोज्यो?
गर्नु खोज्न त खोजेन। लाइक मलाई अब मेरो सोसियल मिडियातिर छु नि त म, अब लाइक फेसबुक इन्स्टाग्रामतिर म्यासेज गरेर हुन्छ क्या कहिलेकाहीँ म्यासेज अहिले पनि स्टिल।
अहिले पनि? अझै पनि तपाईँले कसैलाई भन्नु भएन?
अब भन्न त भने कुरा लुकाइराख भन्नु हुँदैन भन्छ। अब मैले यो कुरा चाहिँ मेरो भाउजूलाई भनेको थिएँ मैले, उहाँले अब त्यो कुरालाई के भनेन क्या। सबैजनाले दाइलाई भन्दा पनि अब फेक नै हो भनेर सोध्छ कि, ह्यापन्स is happens, त गे हो त ट्रान्स हो भनेर अब यस्तो सोच्नुहुन्छ। तर
किनभने त्यतिखेर त तपाईँको कुनै सेक्सुअल आइडेन्टिटी त खुला भइसकेको थिएन नि त, तपाईँ आफ्नैलाई थाहा छैन नि त। एउटा बच्चालाई चाहिँ एउटा होइन बालबालिकालाई त यौन दुर्व्यवहार हुन्छ भने त त्यो त भएन नि त होइन, त्यो कुराहरू भयो। इभन अब कोही पनि व्यक्ति एलजिबिटिआई कम्युनिटीबाट बिलोङ्स गर्छ भने त उसलाई चाहिँ यौन दुर्व्यवहार गर्नु हुन्छ भन्ने त छैन नि त होइन, त्यो त गलत हो नि त होइन। जुनसुकै कम्युनिटीबाट बिलोङ्स भए पनि उसलाई चाहिँ कुनै पनि किसिमको दुर्व्यवहार हुन्छ भने त पक्कै पनि त्यो त गलत भयो नि त होइन। तिमी चाहिँ यो हो, तिमी चाहिँ यो हो, तिमी फलाना हो, तिमी गे हो, तिमी ट्रान्सजेन्डर रहेछ, तिमी चाहिँ लेस्बियन रहेछ भनेर त उसलाई त दुर्व्यवहार गर्ने अधिकार त कानुनले कसैले दिएको छैन नि त होइन। तर तपाईँले भाउजूलाई भन्नुभयो, दाईलाई भन्नुभयो।
त्यही अब त्यो कुरालाई बुझेर पनि उनीहरूले केही रिप्लाई गरेन कि, लाइक अब हो भने हो त्यस्तै त्यही भन्ने।
तर अझै यसमा चाहिँ हामीले कुनै पनि केटा मान्छेलाई पनि यौन दुर्व्यवहार हुन सक्छ भन्ने कुरा चाहिँ हाम्रो समाजले नबुझेरै तपाईँको कुरा बाहिर नआएको र परिवारले पनि बुझ्न नसकेको। अहिले आएर चाहिँ तपाईँ आफूले आफूलाई ट्रान्स वुमन भनेर चिनाउनुहुन्छ।
हजुर।
अनि कस्तो मनमा कुराहरू आउँछ त अहिले चाहिँ?
अहिले त अब के नै भनौँ, लाइक अब सोच हुन्छ कि एउटा लाइक अब पढेर ठुलो मान्छे बन्ने, अब लाइक सर्जरी त्यस्तो त्यस्तो गर्न मन लाग्ने, सर्जरी अथवा अब के केटी बन्न मन लाग्ने हुन्छ कहिलेकाहीँ, अब क्लबिङ जाँदा यताउता जाँदा त्यस्तो गर्न मन लाग्छ।
अहिले आएर चाहिँ तपाईँलाई जस्तो कुनै त्यस्तो अहिले पनि त्यस्तो कुनै समस्याहरू झेल्नु भएको छ त? अहिले त तपाईँ झन् ओपनली तपाईँले चाहिँ आफूले म एलजिबिटिआई कम्युनिटीबाट चाहिँ बिलङ गर्छु भनेर भन्नु भइरहेछ।
अब
के छ त अहिले समस्या हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ?
अब सबै चिज थाहा भएपछि नै अब हाम्रो नेबर्सहरूले त मलाई एज अ बोय नै देखेको छ नि त। अब म ओपन अप भइसकेपछि लाइक अब गर्ली लुक्स दिएपछि होइन, लाइक अझै पनि लाइक त्यो नेबर्सहरूले सोसाइटीमा लाइक बुली गरिराख्ने हो कि यही बारेमा, लाइक छक्का हेचडा यस्तो भनिराख्ने, लाइक त्यो सुन्न मन लाग्दैन कि। अब समटाइम्स तिनीहरूले भनिरहेको हुन्छ, I ignore it. कहिलेकाहीँ अब रुन पनि मन लाग्छ, किन यस्तो जन्मिएँ, किन यस्तो भनेर सोचिरहेको हुन्छु, बट I ignore. Sad हुनु भएन कि, make happiness in your life and smile on your face. त्यही।
छर छिमेकीहरूले चाहिँ अलिकति स्टिगमा होइन, हेयको दृष्टिले हेर्ने, विभिन्न किसिमको लान्छनाहरू लगाउने गर्छ। त्यो बाहेक अरू अन्य जस्तो कस्तो समस्याहरू भोगिराखेको छ त यो समुदायको व्यक्तिहरूले?
मैले चाहिँ भोग्नु परेको भन्दाखेरि लाइक अब आफ्नै बच्चादेखिको साथी नेबरमै म 10 to 12सम्म चाहिँ हामीसँग बोल्थ्यो कि, अब उसले म गे अब यस्तो हो भनेर थाहा पायो नि त। एक्चुअली अब अर्कै बिहेभियर देखाउने कि, कहिले स्पिड गर्ने, त्यो थु फाल्ने, पानी छ्यापिदिने, त्यस्तो छक्का भनेर सबैलाई भन्ने क्या, यो त्यो हो, त्यो मान्छे हो, यससँग बस्नु हुँदैन भनेर त्यस्तो भन्ने कि, नराम्रो नै लाग्थ्यो मलाई।
जस्तो त्यसरी समाजले होइन कुरा नबुझिदिँदा अब आफ्नो सँगैको साथीले होइन, तपाईँले भन्नुभयो लामो समय बाल्यकालदेखिको साथीले चाहिँ त्यस्तो व्यवहार गर्दाखेरि मनमा चाहिँ हुन्छ नि एउटा कस्तो कुराहरू आउँछ मनभित्र चाहिँ?
लाइक अब बच्चादेखिको साथी अब त्यस्तो नगरिदिएको भए नि हुन्थ्यो, म अहिले ओपन अप भएको छु, हुनु पनि पर्छ, त्यो कुरा लुकाइराख्नु पर्दैन, आज नभए भोलि सबैलाई थाहा हुन्छ नि त। अब त्यतिखेर पनि मलाई नराम्रो लाग्यो कि भन्दाखेरि लाइक पहिलेदेखि नै हामी राम्रोसित बोल्थ्यौँ, अहिले आएर उसले यस्तो गर्यो, यस्तो गर्नु नपर्ने हो, उसले बुझ्नुपर्ने हो, बच्चादेखिको साथी हो भनेर। तर एकदमै के मतलब अहिले पनि रोडमा निस्क्यो भने मलाई देख्यो भने चाहिँ छक्का नै भन्ने क्या, कुराहरू गर्दै गर्ने, कुरा काट्ने, कहीँ देख्ने हुँदैन, त्यस्तो भनिरहेको छ क्या।
तपाईँलाई चाहिँ जस्तो अब हाम्रो नेपाली समाजमा त होइन यो एलजिबिटिआइक्यू समुदायलाई हेर्ने दृष्टिकोणै फरक छ नि त होइन, तपाईँलाई ओपन अप हुन चाहिँ कतिको सजिलो भयो?
ओपन अप हुन त मलाई एकदम गाह्रो नै भयो, त्यति सजिलो पनि छैन सोचेको जस्तो।
आफ्नै प्यारेन्ट्सबाट पनि हल्का सपोर्टिभ हुनुपर्छ। त्यतिखेर थिएन, 15-16 होला त्यतिखेर, 15-16 इयर्समा चाहिँ मैले ओपन अप गरेँ आफूलाई। तर त्यतिखेर पनि लाइक अब मैले लामो कपाल पालेको छु भने नि दाइले अब काटिदिने होइन, काट्न नमन लाग्यो नि अब बेलले हान्ने, अब जे पायो त्यसले हानिदिने, हमरले हानिदिने, त्यस्तो हुन्थ्यो क्या।
भनेपछि फिजिकल भोइलेन्स दाइले चाहिँ गर्नुहुन्थ्यो।
त्यस्तो अब सानो दाइले त्यस्तो गर्थ्यो। यो कुरा त भन्न मन लाग्दैन, अफकोर्स भन्न पनि जरुरी छ जस्तो छ।
जस परिवारलाई बाट चाहिँ सहयोग खासै थिएन तपाईँको कुरा सुन्दा चाहिँ।
तर आफू डराएर बस्नु हुँदैन रहेछ क्या, त्यो डराएर राख्नुहुन्न, डर त मनमा राख्ने नै हुन्न, आफूले त्यो बाटोबाटै निस्किनुपर्छ क्या, स्ट्रङ भएर देखाउने।
अनि कसरी चाहिँ तपाईँले तपाईँको परिवारलाई कन्भिन्स गराएर चाहिँ तपाईँ बाहिर आउनुभयो?
लाइक एकदम त्यतिखेर अब दाइ पनि पछि छुट्टिनु नै भयो मेरो, पछि बुवा र दाइ हुनुहुन्थ्यो। लाइक म यो ब्लु डायमन्ड सोसाइटी जान चाहन्छु भनेर मैले बुझेँ क्या। अनि हुन्छ जा, तेरो लागि राम्रो नै हो भन्यो। अब बुवाले पनि भन्ने कि तँले यो चिजहरूले केही काम दिँदैन, जतिसम्म छ तेरो जिन्दगी होइन त्यसम्म नै त्यो एज अ बोय त जिउँदै बस्छ क्या। अब उनीहरूको कुरालाई पनि इग्नोर गरेँ, म ब्लु डायमन्ड सोसाइटी गएँ, बुझेँ, साथीहरू पाएँ कि मैले त्यहाँबाट नि लाइक अब लेस्बियन, बाइसेक्सुअल, ट्रान्सहरू साथीहरू पाएँ, त्यहाँबाट फ्रेन्डली नै बसेँ। पछि अब साथीहरूलाई पनि भनेँ कि मेरो घरमा यति सपोर्टिभ पनि छैन, तिमीहरूसित बसेर पनि हुँदैन मलाई। अनि मैले हाम्रो बुटवलमा लाइक ब्युटी पेजेन्ट थियो त्यतिखेर चाहिँ अब मैले दाइलाई भनेको थियो, लाइक 2023मै हो, 2023 2022मा म ब्युटी पेजेन्ट जान्छु भनेर भने। हुन्छ जा, अब के गर्नुपर्छ नि त, अगाडि बढ्नु पऱ्यो आफ्नो खुट्टामै भनेर भन्यो। पछि गएँ, लाइक अब के हुन त सकिनँ त्यहाँ मिस डायमन्डमा त, लाइक अब सब टाइटल होल्डर भएँ,
एउटा अपर्च्युनिटी भयो, केही त सिकिएर त आइन्छ नि त।
केही सिकेँ मैले त्यहाँबाट पनि।
हजुर।
जे होस् मनमा चाहिँ डर राख्नु हुँदैन रहेछ, त्यहाँ गएर पनि बुझेँ मैले। त्यहाँ छ धेरै कुराहरू पनि अझै भन्नलाई त त्यहाँ, लाइक अब त्यो साक्षी कथन नेपाल जुन अब साक्षी कथन, त्यहाँबाट पनि धेरै बुझेँ। लाइक डर भावना बोक्ने हुँदैन, लाइक अब माइकको अगाडि बोल्न पनि डर लाग्ने कि त्यतिखेर, त्यो डर हुने अनि नभावना कुराहरू आउने, लाइक अब क्यामेराहरूको अगाडि आयो भने नि बुवाहरूले केही नराम्रो भन्ला कि भनेर डर लागिहाल्थ्यो।
जे होस् आफ्नो। हजुर।
आफ्टर that अब ब्युटी पेजेन्ट सकिसकेपछि विनर त हुन्न जस्तो लागेको थियो मलाई, बट एउटा सब टाइटल होल्ड गरेँ मैले।
ओके, जस्तो अब तपाईँले अब विभिन्न सङ्घ संस्थाहरू गएर चाहिँ थुप्रै होइन जानकारीहरू लिनु भइसकेपछि चाहिँ म चाहिँ यो रहेछु भनेर होइन, म चाहिँ आज ट्रान्स वुमनमा चाहिँ बिलोङ्स गर्छु भन्ने कुराहरू चाहिँ तपाईँले आफूले थाहा पाउनुभयो होइन। अनि त्यसरी आयो त गयो होइन, त्यसरी आइसकेपछि तपाईँले थाहा पाउनुभयो। अनि फेरि परिवारमा त तपाईँ फेरि ब्याक टु परिवारमा जानु पर्यो होइन, त्यही समाजसँग हामी बस्नुपर्छ, त्यही परिवारसँग होइन भन्दाखेरि त्यो पछाडि तपाईँ आएर पुनः त्यही समाजमा त्यही परिवारमा जाँदाखेरि चाहिँ के भिन्नता पाउनुभयो, कस्तो थियो त्यतिखेरको अवस्था?
लाइक त्यतिखेर घरबाट आइसकेपछि लाइक म फ्यामिलीसित बसेको ठिक होइन जस्तो लाग्थ्यो मलाई।
के कारणले बाहिर ओपन भएर आइसकेपछि फ्यामिलीमा बस्दा?
लाइक हाम्रो कम्युनिटीमा हुन्छ नि फरक फरक नै छ क्या।
हजुर।
लाइक अब हाम्रो बुवाले पनि सोच्थ्यो कि त्यतिखेर लाइक अब भोलि पर्सि यस्तो जेन्डर चेन्ज गरेपछि रोडमा जाला कि, लाइक अब ट्रेन्सहरूमा हुन्छ नि त सेक्स वर्कर यस्तो होला कि भनेर एउटा भन्थ्यो कि बुवाले। त्यही कारणले पनि मैले सोचेँ मेरो दुनियाँ वर्ल्ड नै अलग नै होला भनेर सोचेँ मैले त।
कस्तो अलग कसरी? किनभने तपाईँ हामी त एउटै कम्युनिटीभित्र हो नि त होइन, यो त समाजले एउटा ट्याबु मात्रै लगाइदिया हो नि त होइन, यो कम्युनिटी चाहिँ फरक हो भनेर।
त्यही मेरो पनि अब त्यस्तै नै थियो कि, त्यस्तै सोचेँ। लाइक मेन्टल टर्चर पनि थियो मलाई।
कस्तो मेन्टल टर्चर चाहिँ?
लाइक अब बुवा हस्पिटलमा हुन्थ्यो त्यतिखेर, दाइले पनि अब के के जिस्काइराख्ने कि, अब मेन्टली नै म पागल नै भइसकेको थिएँ कि त्यतिखेर त। अब ब्युटी पेजेन्टबाट आइसकेपछि कोही नबोल्ने एक दुई दिनसम्म त मैले सबटाइटल होल्ड गरेँ, यो गरेँ, सिकेँ भनेर मैले भनेको पनि थिएँ।
तपाईँको त्यो खुसीको मोमेन्ट होइन, सेयर गर्दा परिवारले कुनै प्रतिक्रिया दिनु भएन?
But no one response that. केही भन्नु पनि भएन। अब त्यही हरेकचोटि बुझाउँछु कि म अलग नै छु, अलग नै बस्न चाहन्छु भनेर, नै त्यो दुनियाँ यही हो, यहीँ बाँच्नुपर्छ भन्छ कहिलेकाहीँ।
तिमी चाहिँ बोय भएर जन्मिएको होइन, केटा भएर जन्मेको, तिमी चाहिँ बोय नै भएर बस्नुपर्छ भनेर त्यो किसिमको एक किसिमको प्रेसर दिनुहुन्छ होइन? अहिले चाहिँ तपाईँ परिवारसँग बस्नुहुन्छ कि हुन्न?
हुन्छ।
अहिले चाहिँ फेरि बस्नुहुन्छ? बिचमा चाहिँ तपाईँ फेरि बाहिर जाउँ कि परिवारले त्यस्तो व्यवहारहरू देख्दा गर्दा?
नै त्यस्तो हुँदैन। अहिले चाहिँ लाइक पुरा नै ओपन अप भइसक्यो। लाइक अब त्यस्तै भनौँ न, 4-5 महिना भयो, like I was in girly dress के जहाँ जाँदा पनि। तर बुवाले भन्नुहुन्थ्यो कि मलाई हस्पिटलमा हुँदाखेरि नि, तँ जे गरे नि गर, तर एउटा कुरा नबिर्सी कि हाम्रो नाक नकाटियोस्, केही नभनोस् कसैले। लाइक म गर्ली ड्रेस गर्दा पनि यतिसम्म त गरिस्, तर घरमै घरमै बस, कतै नजा, तँलाई जे खोजेछ म त्यो दिन्छु भन्थेँ कि, तर मेरो नाक चाहिँ नकाट भनिरहन्थ्यो बुवाले।
ओके, जस्तो अब तपाईँले होइन, अब तपाईँ त सानैदेखि होइन, तपाईँले त सानैदेखि यो अलिकति आफू केटीहरूसँगै घुलमिल हुने होइन, बालिकाहरूसँगै खेल्ने, आफ्नो केटीहरूको व्यवहारहरू चाहिँ तपाईँले देखाउँदै आउनुभयो होइन।
हजुर।
त्यो कुरा चाहिँ टिचरले होइन, पहिला बालबालिकाको पहिलो जाने ठाउँ भनेको स्कुल होइन, त्यहाँ चाहिँ टिचरहरूले बुझिदिनु भएन, विभिन्न बुल्ली भयो होइन।
बुझ्नु बुझ्दिनँ।
त्यसमाथि आफूलाई पनि केही थाहा थिएन मलाई यो के भइरहेछ त होइन। किशोर अवस्थामा आउँदा त विभिन्न किसिमको फिलिङ्सहरू आयो, अनुभवहरू आयो होइन, के भइरहेछ त भन्ने कुराहरू चाहिँ थाहा भएन। त्यसमाथि फेरि परिवार होइन लाई पनि भन्न सक्नु भएन। यो जुन तिनवटा स्टेजको मैले कुरा गरेँ नि होइन, भन्दाखेरि त जो पनि बालबालिकाहरूलाई चाहिँ सानो अवस्थाबाट यस्तो हुनसक्छ नि त, यस्तो यो त जेनरल कुरा हो होइन, प्राकृतिक कुरा हो, नेचुरल कुरा हो भन्दाखेरि त्यस्ता परिवार, त्यस्ता टिचर, त्यस्ता अभिभावकलाई चाहिँ के भन्न चाहनुहुन्छ त बालबालिकाहरूले? यदि तपाईँले जुन आफ्नो बाल्यकालको भोगाई होइन, तपाईँको अनुभव सेयर गर्नुभयो नि, परिवार, आमा बुवा, शिक्षकहरूलाई के भन्न चाहनुहुन्छ यदि बालबालिकाले त्यस्तो स्पेसल कुनै व्यवहारहरू देखायो भने?
लाइक अब तिम्रो स्कुलमा जो पनि लाइक उनीहरूलाई नि स्कुलमै भन्ने मान्छेहरूलाई भन्छु म, इफ तिम्रो क्लासमा कोही अब एज अ गर्ल नै भनौँ न, गर्लमा कोही अब उसलाई मेल जस्तो भएर लाइक हुन्छ बिहेभियर देखाउन मन लाग्छ भने हुन देऊ।
व्यवहारहरू देखाउनुहुन्छ भने।
लाइक अब त्यो बुली नगर। एज अब कसैलाई केटा र केटीमा त फरक नै छ नि त। अब तिनीहरू क्लासमा अब कोही लाइक अब म जस्तो नै भनौँ, बोयलाई अब गर्ल मन लाग्यो भने बन्न देऊ। अब यो यस्तो लाइक जेन्डरको बारेमा पनि मैले धेरै देखेँ कि लाइक प्रोनाउन्सहरू यस्तो पढाइराख्ने बत्ती हो, तर त्यो जेन्डरमा के के हुन्छ कस्तो के त्यो पढाउँदैन रहेछ।
ए भनेपछि करिकुलममा पनि अलिकति हामीले चाहिँ चेन्ज ल्याउनु पर्यो होइन, जेन्डरमा खालि मेल र फिमेलको मात्रै कुराहरू आउँछ होला होइन। तपाईँले भन्न खोज्नु भएको चाहिँ कुनै पनि बालबालिकाहरूले चाहिँ त्यस्ता स्पेसल बिहेभियरहरू स्कुलमा देखायो भने उहाँहरूलाई चाहिँ बुल्ली नगरिकन होइन, उहाँहरूको इमोसनलाई रेस्पेक्ट गर्दै होइन, यो चाहिँ के भइरहेछ भन्ने कुराहरूमा चाहिँ उहाँहरूलाई बुझिदिनु पर्यो होइन। काउन्सिलिङ गर्नु छ भने काउन्सिलिङ गर्ने निकायतर्फ होइन, काउन्सिलरकोमा चाहिँ रेफरहरू गरेर त्यो भाइ बहिनीलाई चाहिँ सानै बेलादेखि चाहिँ उहाँहरूको चाहिँ इमोसनली उहाँहरूलाई चाहिँ सपोर्ट गरेर उहाँहरूलाई चाहिँ मानसिक रूपमा चाहिँ बलियो बनाउनु पर्छ। टिचरहरूलाई चाहिँ यो भन्नुहुन्छ। परिवारलाई चाहिँ के भन्नुहुन्छ?
परिवारलाई पनि अब सपोर्ट गर्नु पर्यो आफ्नो चाइल्डहरूलाई।
आमा बुवा परिवारलाई केही बिहेभियर त्यस्तोहरू देखाउँछ भने?
त्यस्तो देखाउँछ भने अब उनीहरूलाई बाँच्न दियो त्यसरी, कज हामी त्यस्तो जन्मेको हाम्रो गलत होइन। अब सबै हुने भनेको कर्मले नै हुने हो।
हजुर,
लाइक अब मेरो पनि एउटा के कुरा थियो भन्दाखेरि the world was created by God but humanity by peoples.
यस। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन।
हजुर।
अब तपाईँ जन्मिँदा के बालकबाट जन्मिनु भएको छ, तर आफू चाहिँ तपाईँ अहिले चाहिँ ट्रान्स वुमन भनेर भन्न रुचाउनुहुन्छ? तपाईँको भविष्यको योजना चाहिँ के छ त?
Like I want to be a model. Like के गर्नु मन छ ठुलै।
कस्तो के?
लाइक अब के गर्नु मन छ भन्दाखेरि पनि लाइक अब हाम्रो लाइक देशमा त धेरै लाइक रोडमा बस्ने बच्चाहरू, लाइक अब बुढी आमा बुढी बाजेहरू हुन्छ नि त, कतिजना छ नि, लाइक तिनीहरूलाई पनि केही संस्था बनाएर घर बनाएर बसाउने खुवाउने त्यस्तो सोच छ।
सामाजिक कार्य गर्ने चाहिँ सोच छ होइन? अब म जाँदा जाँदै चाहिँ तपाईँलाई एउटा फेरि पनि प्रश्न गर्न मन लाग्यो होइन, एज ए ट्रान्स वुमन भएर बाँच्नको लागि कतिको सजिलो छ अहिले नेपालको सन्दर्भमा?
त्यति भनेको त त्यति सजिलो छैन, गाह्रो नै छ सबैतिरबाट। अब बुली गर्दा पनि भोग्नु नै पर्छ, सजिलो छैन कहीँबाट नि, गाह्रो छ सबैजनालाई। जस्तो अब जहाँबाट पनि अब हामी जस्तो मान्छेहरू देख्ने बित्तिकै नै अब कराइदिने, कतिजना हाम्रो सोसाइटीमा त काम पनि पाएको छैन। लाइक अब सेक्स वर्क गर्दा पनि मान्छेहरूले नराम्रो पनि सोच्ने, एक त नराम्रो पनि हो भन्नुपर्दा त। अब कामहरू धेरै छ, गर्न मन लाग्छ नि त, तर कसैले काम दिँदैन क्या हामीलाई। यसमा एउटा प्रब्लम छ।
के कारणले नदिने त?
लाइक मान्छेहरूले नराम्रो सोच राख्ने त्यस्तो।
त्यही भएको भएर।
जहाँ पनि अब एउटा जेन्डर इक्वालिटी पनि हुनुपर्छ।
हस् त युमीजी, कार्यक्रममा आइदिनु भयो, आफ्नो अनुभवहरू सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, Thank you.
हस् त दर्शकवृन्द, कार्यक्रम साथ साथ बालबालिका सँगसँगैमा यस्तै यस्तै छलफल लिएर पुनः आउने बाचासहित कार्यक्रमबाट म कविता शाह बिदा चाहन्छु। नमस्कार।